के को हो र?
ल के छ त यो विशेष गरी यो रामेछाप नगरपालिका वडा नम्बर 7 मै छ यो साक्षात् श्री महाङकाली देवी मन्दिर। यहाँहरूले स्थानीय तहको यो हिसाबले, स्थानीय सरकारको हिसाबले यसको संरक्षण गर्नको लागि के गरिरहनु भएको छ?
यो रामेछाप नगरपालिकाको 7 नम्बरको मात्रै नभएर रामेछाप जिल्लामै, रामेछाप नगरपालिकामा नै परिचित र यो अत्यन्त शक्तिशाली साक्षात् देवी महाकाली देवीको रूपमा परिचित यो महाकाली देवी जुन मुडाचौरमा अवस्थित छ, यसमा हामीले संरक्षणका लागि भनेर धेरैवटा कार्यक्रम र गुरु योजना बनाउँदा पनि यसलाई चाहिँ पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा गुरु योजनामा समेटेका छौँ। र यो रामेछाप नगरपालिकाको 7 नम्बर वार्डबाट वडा स्तरीय बजेटबाट यसलाई एउटा कम्पाउन्डको रूपमा चाहिँ हामीले बनाएका पनि सुरुवात पनि गरेका छौँ। यसलाई व्यवस्थित गर्नका लागि यहाँ एउटा जुन हायुहरूको चाहिँ विशेष गरी यो सङ्ग्रहालय बनाएर यो बाजागाजा उहाँहरूको जुन ढोलकहरू हुन्छन् यी सम्पूर्ण सामानलाई चाहिँ सङ्ग्रहालयको रूपमा आएर यसलाई कपी गरेर बनाएर राख्ने र उहाँहरूले चलाइराखेकोलाई चाहिँ एउटा संरक्षण गर्ने भन्ने तरिकाले हामीले योजना पनि बनाएका थियौँ। र योभन्दा अगाडि यो जुन सङ्ग्रहालयको रूपमा चाहिँ हामीले एउटा राम्रो आकर्षक खालको चाहिँ भवन बनाउने भनेर सुरुवात पनि गरेका थियौँ। यसलाई चाहिँ हामीले विभिन्न निकायहरू, सम्बन्धित निकायहरूसँग, प्रदेश सरकार, सङ्घीय सरकारसँग चाहिँ प्रस्तावको रूपमा पनि पेस गरेका छौँ हायु सङ्ग्रहालयको स्थापनाका लागि भनेर। र यहाँ धेरै ठुलो सम्भावना बोकेको र यो साँच्चै नै यहाँबाट चाहिँ मागेको बोले भनेको कुरा पुग्छ भन्ने एउटा धार्मिक विश्वास पनि छ। त्यसले गर्दा पनि हामीले यो वर्ष यसलाई अघिल्लो वर्ष कम्पाउन्ड काम सकेका छौँ। यसै वर्ष हामीले यो भक्तजनहरू आउनुहुने, यहाँनिर चाहिँ जो धार्मिक पर्यटकको रूपमा आउनुहुने भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो खानेपानीको लागि चाहिँ व्यवस्थापन गर्न भनेर खानेपानीको धाराको व्यवस्थापन हामीले वडाले गरेका छौँ भने त्यसै गरी फोहोर चाहिँ सङ्कलन गरेर एक ठाउँमा राखेर त्यसलाई चाहिँ डिस्पोज गराउनको लागि फोहोर व्यवस्थापन गर्ने काम गरेका छौँ, खानेपानीको व्यवस्थापन गर्ने गरेका छौँ। र यसलाई हामीले मेन भनेको यो रामेछाप जिल्लामा नै नभएर यो देशकै चाहिँ पहिचानको रूपमा दिनको लागि यो साक्षात् चाहिँ महाकाली, श्री महाकाली देवीलाई चाहिँ पहिचान दिन र यहाँनिर चाहिँ यो ठाउँको चाहिँ आर्थिक स्तरलाई उकास्नको लागि धार्मिक रूपमा अनि पर्यटकीय रूपमा र यो हामी सबै वडावासीको, नगरवासीको चाहिँ एउटा चाहिँ पहिचानको रूपमा अगाडि बढाउनको लागि हामी योजना बनाइरहेका छौँ।
तपाईँलाई निम्तो गर्छन्?